बस्छ। मान्छेका कमी कमजोरी, बाध्यता, परिबन्ध, दुर्घटनालाई हाँसोको विषय बनाउनु हुँदैन भनेर 12 वर्ष तिमीलाई मैले मिसन कलाकारिता सिकाएँ, लास्टमा कमिसन कलाकारिता। अब भनिहाल्यो भान्जा, म त स्वीकार्छु जे पनि। भान्जाको तर्फबाट अनेरा सोभिउले मेरा लागि यो विशाल रात्रिभोजको आयोजना गरिदिएकोमा धन्यवाद छ। अब उपरान्त कसैले मलाई नसोध्नु कि भोज कहिले। मलाई जम्मा 10 मिनट दिएको छ। मनोज गजुरेललाई जाबो 10 मिनट, गजुरेललाई 10 मिनट, इन्जिन तात्नै 15 मिनट लाग्छ। 10 मिनट त उही रेलको हरन मात्रै सक्यो, 8 मिनट गयो। आज माहौल अलि फरक छ। मैले प्रमुख अतिथि पूर्व प्रधानमन्त्री, भावी प्रधानमन्त्रीलाई सम्मान गरेँ। यो मैले भने होइन, राजा राजेन्द्रले भने हो। कतिपय कुरा मेरो त ठ्याक ठ्याक पुग्छन्। फेरि पहिला मैले 4 वर्ष पहिलाको सिस्नुपानीको देउसीमा यही मञ्चबाट प्रधानमन्त्रीहरू हुनुहुन्थ्यो। बाँधो बाँधो काली बाँधो मेची बाँधो लिपुलेको बाँधो गरेर 15 दिनमा इन्डियाले लिपुलेको नक्सा निकाल्यो। ठ्याक्कै पुग्छ क्या मैले भने। पछि त्यो कमेडी च्याम्पियनमा म त्यो क्यास दिन्छु नि त, के अरे त्यो करोड दिन्छु नि त, 10 करोड 20 करोड 30 करोड दिँदै थिएँ। अघिल्लो साता त्यो खबापु भाइलाई 70 करोड दिएको थिएँ। नेक्स्ट विकमा बिचरा हाम्रो गोकुलजीको 70 करोड आइहाल्यो। त्यसले गर्दा म धेरै बोल्दिनँ, नराम्रा कुरा बोल्दिनँ, फ्याट्टै पुग्छ। विष्णु दाईलाई पनि अभिवादन भन्छु। त्यो त्यतिखेरकै कुरो हो, त्यतिखेरै सिद्धियो। किनभने प्रगतिशील मान्छेले नयाँ नयाँ माल ल्याउँछ। मलाई थाहा छ यो मञ्च, यो माहौल अलि फरक छ। म राष्ट्रिय कलाकारको लेभलबाट व्यङ्ग्य गरेँ भने सबै पर्छन्, त्यसले गर्दा ग्राहक भड्काउन चाहन्न। म लेभलकै कुरा गर्छु। यहाँ हाँसै मात्रै खोज्ने हो भने त मैले कमरेड माधव नेपाललाई माटो बनाएँ भने हाँसोले गुन्जायमान हुन्छ। कमरेड केपी ओलीले आगो भन्ने भने यहाँ तालीले गडगडाट हुन्छ। तर म कसैलाई आगो र कसैलाई माटो बनाउन चाहन्न, किनभने कोही आगो कोही माटो हुँदा देश र जनता खरानी हुन्छ। आन्तरिक पर्यटक हुन्, आउने जाने क्रम चलिरहन्छ। यो सम्भावनालाई थाती राखेर जोरदार ताली बजाऊ प्लिज। 6 मिनट बाँकी छ। यो अखिलको मञ्चमा उभिँदा बेला बेला मलाई अहिले पनि त्यो 49-52 सालको आरआरको फ्लेभर आइरहेछ। म पनि त्यो बेला ठुलो नेता थिएँ, अलि पछि मात्रै मान्छे भएको, यसरी के अरे कलाकार भएको। म पनि नेता थिएँ। म आन्तरिक पर्यटकको रूपमा अर्को सङ्गठनमा गएको थिएँ, मुड्कीवालामा। अनि यसो उसो कलेजमा मुड्कीवालाको मान्छे, बाहिर सबै लुलो मुड्कीवाला। अनि साथीहरूले यसो मेसो मिलाएर मलाई चाहिँ नोमिनेसन फिर्ता गर्न लाउनु भयो। हिक्मत दाइ यहीँ हुनुहुन्छ ल क्याम्पसबाट, होइन मनोजी अब हामीतिर आउनुपर्छ, नोमिनेसन फिर्ता लिनुभयो। म अघिल्लो दिनसम्म उता क्रान्तिकारी थिएँ, हाम्रो वीर क्रान्तिकारी योद्धा कमरेड मनोज गजुरेल हुनुहुन्थ्यो। भोलिपल्ट यता आउनु साथ त्यो गद्दार एक रातमा। विश्वास हुँदैन राजनीतिको, अलिक विश्वासिलो बनाउनुहोस्। अनि अब अन्तिम प्रचार प्रसारको कार्यक्रम छ, उताबाट हिजोको मेरो पूर्व सङ्गठनको कार्यक्रम चलिरहेछ, यताबाट मेरो नयाँ सङ्गठनको चलिरहेछ। अब हिजो म जुन सङ्गठनमा थिएँ त्यहाँको नेताले भाषण गर्दै हुनुहुन्छ। अघिल्लो दिन चाहिँ वाचस्पति देवकोटा पनि एमालेमा आउनु भएको छ। अनि त्यहाँ एकजना साथी पातलो हुनुहुन्थ्यो, फु गर्दा फुर्रो उड्ला जस्तो, नाम भन्दिनँ म किनभने कतिपय कुरा गोपनीयताका कुरा रहन्छन्, फेरि नाम भन्यो भने तपाईँले नुवाकोटमा गएर भरत सिग्देलको नाम थाहा पाएछ भनिरहनुहुन्छ। अनि भरतजीले हल्लिँदै गाली गर्नुभयो, हेर्नुहोस् चाहे त्यो हाम्रो एकता केन्द्रको वाचस्पति देवकोटा होस् वा भन्नुभयो। म उताबाट सुनिरहेको छु कुकुरबाट। अब मेरो पाला आएर फेरि यो सङ्गठनले हिजोसम्म त एकदम यो अराजक थियो अर्को सङ्गठनमा, यसले फेरि नुहाएर पखालेर मलाई ओहो उहाँ त शालीन बनाइसकेको थियो। आउँदै हुनुहुन्छ हाम्रो सङ्गठनमा आउनुभएका भयङ्कर शालीन कलाकार नेता मनोज गजुरेल। मलाई त कुकुर भनेको थियो नि, अनि मैले टाक्क भने मित्रहरू, मेरो फेरि आधा बुझिन्छ आधा बुझिँदैन है, माइक जुधिरहेछ नि त, उता स्टेज छ यता स्टेज छ। मित्रहरू, भर्खरै उहाँले भन्नुभयो प्रतिक्रियावादीको जुठो खान गएको कुकुर भन्नुभयो। काश उहाँमा कुकुरको जस्तो सुँघ्ने गन्ध भएको भए उहाँले पहिले थाहा पाउनुहुन्थ्यो कि मनोज गजुरेल यहाँ बस्न सक्ने मान्छे होइन भनेर। मेरो सक्रिय राजनीतिको अन्तिम भाषण त्यही थियो। त्यस पछाडि म कलाकार भएर देश र जनतामा समर्पित छु। अब मनोज गजुरेल आउनु, 3 मिनट बाँकी, भान्जा त्यहाँबाट कि 3 मिनट बाँकी छ, क्यारिकेचर नगर्नु, यो त मिल्दैन। Am I right? अब नयाँ नयाँ माल त पस्किँदै गरौँला। मैले आदरणीय मनमोहन अधिकारी, कमरेड मदन भण्डारी, कमरेड पुष्पलाललाई देखिरहेको छु। म मनमोहन अधिकारीज्यूसँग एउटा छोटो संस्मरण सुनाउँछु तपाईँलाई। हामी धादिङ जाँदै थियौँ, योगेश भट्टराईजी पनि हुनुहुन्थ्यो साथमा, मनमोहन अधिकारीज्यू हुनुहुन्थ्यो। 9 विषयमा खाजा खाने बेला भयो। अनि म त भर्खर भर्खर सिक्दै गरेको कलाकार, मेरो कलाकारिताको दोकान पनि त्यति चलेको थिएन, यस्तो सुपर मार्केट भइसकेको थिएन, खुद्रा पसल थियो। अनि खाजा खाने बेला भयो, टाक्क खाजा साजा, त्यो बेला खाजा पनि चल्न थालेको थियो के, मार्क्सवादमा अलि सिद्धान्तको लडाइँ भइसकेको थियो। मलाई त्यो दिन याद छ। अनि मलाई पनि खाना त रहर थियो नि, पैसा थिएन। अनि नेताको छेउ फेरि नेताले गाली गर्ने हुन् कि, अनि मलाई मनमोहनज्यूले भन्नुभएको एउटा याद छ,
हेर्नुहोस्, खानुपर्छ, हामी बुढाहरू त खान्छौँ, तगडा छौँ, युवाहरूले कहिलेकाहीँ खानुपर्छ, हेर्नुहोस्।
त्यो मलाई याद छ। यो ताली पड्काउने डायलग हो। कमरेड मदन भण्डारीको पनि मैले नक्कल गरेँ उहाँका अगाडि, मेरो अहोभाग्य ठान्दछु। धेरै संवाद त मैले बिर्सेँ, तर एउटा कमन संवाद थियो। प्रजातन्त्रको लडाइँमा बलिदानी गर्दै आउनुभएका आदरणीय जनसमुदाय, नेपाल कम्युनिस्ट पार्टी एमाले र त्यसको महासचिवको हैसियतले क्रान्तिकारी अभिवादन। उहाँका हरेक सेन्टेन्समा एउटै श्वासमा पुरा हुन्थे। उहाँ कमरेड मात्रै हुनुहुन्थेन, सायद उहाँ योगी पनि हुनुहुन्थ्यो। कमरेड पुष्पलाललाई पनि मैले भेटेँ भनेर गफ दिन त मिल्छ नि त। यो गफ दिन यति सजिलो रहेछ कि एकजना साथी भनिदिनुहोस् होइन, बिपीले 1926मा के भन्नुभयो भने चैत्र 25 गते भन्न थाल्नुभयो क्या। अनि सोझो मान्छे त पत्याइदिन्छ। यसै गरी खाइरहेछन् कतिपयले, ध्यान दिनु होला। मेरो पुष्पलालज्यूसँग त भेट भएन, उहाँको अडियो पनि मैले सुन्न पाएको छैन। पुष्पलाल श्रेष्ठलाई पनि सम्झिन्छु। पुष्पलाल श्रेष्ठलाई नभेटे पनि मैले माइकीलाल श्रेष्ठको क्यारिकेचर चाहिँ भर्खरै गरेको छु। ए त्यो यहाँ कोही दुई तिनजना बुढाहरू उफ्रिँदैछ रे, केपी ओलीलाई सडकमा ल्याएर पछार्ने रे। छ तागत, तागत छैन। ये केपी ओली, केपी ओली, केपी ओली भनेको फुटबलको पेले जस्तै हो, त्यही भएर पेलेरै चलाइरहेको छ। केपी ओली भनेको त्यो टिकटकको पुण्य गौतम जस्तै हो, जति गाली आए पनि पछाडिदिन्छ। केपी ओली भनेको त्यो कमेडीको मनोज गजुरेल जस्तै, जसले विरोध गरे पनि हात्ती जस्तो लम्केको लम्कै गर्छ। ये छ कोही माइकेलाल? म धेरै धेरै बोल्न चाहन्न, अब 1 मिनट बाँकी छ, 1 मिनट सिधै मान्छ। यो मञ्चलाई म सधैँ सम्मान गर्छु र जहाँ जाँदा पनि काहीँ काहीँ भनाइ छ नि, राजनीतिक रूपले अलिकति सचेत भएको मान्छे, त्यो मान्छे पछि जीवनकालमा काम गर्दै जाने क्रममा जुनसुकै क्षेत्रमा पुगे पनि अलिकति अब्बल हुन्छ, अलिकति इमान्दार, त्यो चोरै भए पनि अलिकति इमान्दार चोर हुन्छ। यसले बाँच्ने कला सिकाउँछ।
कम्युनिस्ट, काङ्ग्रेस, राप्रपा, माओवादी, राजावादी मात्रै होइन, मैले भन्न खोजेको राजनीतिक चेतना हरेक प्राणीमा हुन्छ। कलाकारिता, साहित्य, समाज, व्यापारमा पनि त्यो चेतना रह्यो भने हामीले नेतृत्व ढलपल गरेको बेला खबरदारी गरेर ठिक ठाउँमा उभ्याउने गर्छौँ। सिस्नो पानीले त्यसको प्रमाणित गर्ने गर्छ बेला बेला। जाँदा जाँदै अब मसँग 30 सेकेन्ड बाँकी भान्जा, ग्राहक भड्किन्छन्, राम्रो माल त जसले पनि किन्न खोज्छ। प्राय कार्यक्रममा दुईटा समस्या हुन्छन्, कहीँ टाइम हुँदैन, कहीँ बजेट हुँदैन। यो कार्यक्रम त ऐतिहासिक छ, दुइटै छैन यहाँ। तर पनि मलाई मजा आइरहेको छ, किनभने म 49-50 को आरआर क्याम्पस पुगिरहेको छु। मलाई तिनटातिर मोटिभेसनका कुरा राख्न चाहन्छु। मलाई कोरोना सबै हामी त्रसित छौँ, हरेक मान्छेका मुखमा नाकाबन्दी छ, नाकमुख छोपिरहेका छौँ। म आइसियुमा बसेँ, साथी एकछिन हाँस्न त भरे युट्युब फेसबुकमा जानु न, कहिलेकाहीँ हृदय हाँस्ने कुरा पनि सुन्नुपर्छ। ओके, यो एक मिनटमा सिद्ध्याउँछु म। म आइसियुमा थिएँ, आइसियुमा 5-7वटा रुम थिए। डाक्टरहरूले ओल्लो रुमबाट बोलेको पल्लो रुममा सुनिन्थ्यो, यो रुममा मान्छे बितेको म थाहा पाउँथेँ, म हँ गरेको त्यसले थाहा पाउँथ्यो, ऊ भेन्टिलेटरमा घ्यार घ्यार गरेको अर्कोले थाहा पाउँथ्यो। त्यो बेला मानसिक त्रास यति खतरनाक थियो कि त्यो बेला मलाई तिनवटा चिजले मोटिभेट गरे, ती तपाईँका जीवनमा काम लाग्छन् तिनजना मान्छेहरू। एकजना मदन कृष्ण श्रेष्ठ, जो मेसिन मार्फत मस्तिष्क चलाएर अहिले पनि तपाईँ हामीलाई नचाहिरहनु भएको छ, हँसाइरहनु छ। त्यस्तो मान्छे त बाँचिरहनु भएको छ भने अरे भाइ मलाई त के भएको छ यार। नम्बर 2 पूर्व राजा ज्ञानेन्द्र, किनकि सत्ता बिग्रियो, त्यति लामो समयको शक्ति, छोराको अवस्था त्यो छ, आफ्नो सत्ता यस्तो छ, सारा आफ्नो पावर खत्तम भएको छ, तर पनि नाचेर हाँसेर खुसी भएर जीवन रमाइरहनु भएको छ। त्यो पनि त एउटा मोटिभेसन हो। र अर्को कमरेड केपी शर्मा ओली, सानो काँडो बित्दाखेरि त हामीलाई 3 दिन थला पर्छौँ, ज्वरो आउँदाखेरि हामी सुतिदिन्छौँ, सामान्य ढाड दुख्दाखेरि ओछ्यान पर्छौँ, तर केपी ओली शारीरिक रूपमा मैले भन्नै पर्दैन, तर पनि त्यो ऊर्जा, त्यो उत्साह, त्यो क्षमता, त्यो ह्युमरस, त्यो सेन्स अफ ह्युमर, त्यो देशप्रतिको प्रेम, यो प्रेम अब पार्टीलाई मात्र होइन। अघि राजा राजेन्द्रले कस्तो मिठो लाइन भन्यो क्या, अरू पार्टीका नेताको चिन्ता नले पनि अरू पार्टीका कार्यकर्ता र जनतालाई पनि आफ्नो पक्षमा लिनुभयो भने यो देशको हित हुन्छ। एक्लै दौडेर चाहिँ कहीँ पनि पुगिँदैन भन्ने यो सुझाव होइन, यो त मलाई लागेको कुरो। धेरै धेरै धन्यवाद, नमस्कार, अभिवादन।
माटो बनाउन खोजेर ढुङ्गा नै छोडेर जानुभयो नि। सुरुमा चाहिँ भान्जा त्यो नयाँ नयाँ बेहुलो चाहिँ भनिदिनु है, त्यहाँबाट पञ्च आउँछ क्या भनेर लास्टमा गाली गरेर जानुभयो। आखिर मामा भनेको जति युग परिवर्तन भए पनि अन्तिममा रहने कंस नै रहेछ। ठिक छ, कृष्ण हुँदा पनि ठिकै हो, के बिग्रिया छ मेरो। एकचोटि जोरदार ताली मनोज मामाको लागि। हाम्रो फेरि हँसी मजाक चलिरहन्छ, राजनीतिमा गाली र हाम्रो कमेडीमा घोचपेच निरन्तर जारी रहन्छ। त्यो मिलिमिली पनि गरिरहेको हुँदो रहेछ कहिलेकाहीँ त। दुईतिरबाट अलिकति सर्काजम डेभलप गरौँ। पहिले काङ्ग्रेसहरूले भन्थ्यो नि यो कम्युनिस्ट कम्युनिस्ट झगडा गरेर हामीले त विरोध गर्नसम्म पाएनौँ भने स्पेसै हडप दिने क्या। अब म चाहिँ यहाँ धेरै हडप्ने मुडमा छैन। आज म भक्काभक प्रस्तुतिहरू प्रस्तुत गर्दैछु। रमाइलो माहौल अझै यसपछि झन् झन् तात्दै तात्दै जानेछ र अन्त्यसम्ममा हामी गर्नेछौँ भरपुर मनोरञ्जन। अहिलेको लागि म तपाईँहरूको बिचमा प्रस्तुत गर्दैछु एउटा यस्तो कलाकार जो हुनुहुन्छ कमरेड केपी शर्मा ओलीको छोरी। त्यसैभरि छोरी छोरी छ, कुन छोरी हो थाहै नपाई। कोमल ओली, अरे कोमल दिदी बहिनीसम्म भन्न मिल्छ होइन दिदी? कस्तो नजरअन्दाज गरेको, कोमल दिदीलाई अझै छोरी देख्न पाइन्छ?
दिदीलाई रहर नलागेर, रहर लाग्यो भए आजभन्दा 30 वर्ष अगाडि बिहे गर्न सक्नुहुन्थ्यो दिदीले। कस्तो आफ्टर सक पनि आइरहेछ क्या आज। अब चाहिँ यो स्टेजमा म आमन्त्रण गर्दैछु राम्रो गीत सङ्गीत गाउने, राम्रो आवाज भएकी, राम्रो अनुहार भएकी, त्योभन्दा पनि तपाईँहरूको लागि राम्रो वैचारिक क्षमता भएकी त्यस्तो गायिका यो स्टेजमा आमन्त्रण गर्दैछु। नाम भन्नुहोस् त। हजुर, सबै यो प्रिया भन्न कति हतार भएको आरसी लामिछानेलाई। आउँदै हुनुहुन्छ प्रिया भण्डारी। प्रितमको मन बोलाइदिनु।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रिय साथीहरू, भाइ बहिनीहरू, सबैमा हार्दिक अभिवादन। आज जस्तो एमालेको दिन बित्ने गर्छ त्यस्तै आजको दिन बितिराखेको छ। म नेपालगञ्जबाट यहाँ सोझै आएको। नेपालगञ्जमा म हुँदासम्म 4500 मानिसहरू नेकपा एमालेमा प्रवेश गरेका थिए। म हुँदासम्म 4500ले प्रवेश गर्ने, त्यसपछि जारी थियो क्रम, के भएको होला, यही लहर देशव्यापी रूपमा चलिराखेको छ। यो लहर चल्दै जानेछ जबसम्म नेकपा एमाले पूर्ण रूपमा सफलता हासिल गर्दैन। यो सफलता देश बनाउनका लागि। तर आज विषय त्यो होइन, सांस्कृतिक कार्यक्रमको विषय छ। अखिल साँझका आयोजक अनिला सुब्यूलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरूले हामी सबैलाई यति धेरै मनोरञ्जन गराउनुभयो र चेतनामूलक, उत्साहवर्धक, युवामय, जागरणमय, चेतनामय अनेक प्रकारका गीत सङ्गीतले साँझलाई तताउनुभयो। खुसी लागेको छ। म अलिक प्लेन ढिलो होला र समयमै आउन नपाउला कि भन्ने डर थियो। प्लेनले पनि अलिक समयमै उडायो। हामी पनि उताको कार्यक्रम छोडेरै यता आयौँ। कलाकार साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरूले आफ्नो साह्रै मिठो नृत्य, गायन, प्रहसन लगायतका कार्यक्रमहरू गर्नुभयो। यो प्रहसन भन्ने चाहिँ कस्तो हुन्छ भने कहिले कहिले हँसाउनु त हो नि भनेर सुइसाइडल गोल भन्छ नि, आत्मघाती गोल गरिदिन्छ कि कहिले कहिले। अलिक बिजनेस माइन्ड पनि हुन्छ त्यसमा नि। कसैलाई घच्चा पऱ्यो भने दर्शक घट्लान् कि, मन नपराउलान् कि, युट्युब नचल्ला कि भन्ने पनि हुन्छ नि त। त्यसले पनि आत्मघाती गोल गरिदिन्छ नि कहिले कहिले। त्यो बानी नै हुन्छ कलाकारहरू। तर आज कसैले गर्यो भने होइन। तर जे होस्, हामी एउटा क्षेत्रमा मात्रै अगाडि बढेका छैनौँ। हामी राष्ट्रियताको सन्दर्भमा, राष्ट्रियताको पहरेदारको रूपमा, बोलीबाट होइन, कामबाट। त्यसै गरेर लोकतन्त्रको सन्दर्भमा भनेर मात्रै होइन, हामी लडेर लोकतन्त्रको अभियानको नेतृत्व गरेर, अगुवाई गरेर लोकतन्त्रलाई, अब प्राप्त लोकतन्त्रलाई रक्षा गर्ने र अगाडि बढाउने अभियानमा छौँ। सामाजिक न्याय र समानताको अभियन्ताको रूपमा, अगुवाको रूपमा हामी काम गरिरहेका छौँ।
हामी समृद्धि यात्रामा, विकास र सुशासनको यात्रामा जनताका सम्पूर्ण पक्षहरूलाई सम्झेर उनीहरूका समस्याहरू समाधान गर्ने पक्षमा काम गरिरहेका छौँ। र त्यो काम गर्दा राजनीतिक क्षेत्रबाट मात्रै होइन, सांस्कृतिक क्षेत्रबाट, अरू क्षेत्र, सामाजिक क्षेत्रबाट, हरेक क्षेत्रबाट पनि हामी त्यसै गरी अघि बढिरहेका छौँ। हरेक क्षेत्रमा नेकपा एमाले अगाडि छ, नेकपा एमालेसँग आबद्ध सम्बद्ध सङ्गठनहरू अगाडि छन्, नेकपा एमालेका कार्यकर्ता अगाडि छन्। नेकपा एमालेमा यो एउटा सङ्कल्पमा हिँडेको पार्टी हुनाले अलिक नथाक्ने खालको पार्टी छ, नगल्ने खालको पार्टी छ। त्यसकारण यो त्यही उत्साहका साथ अगाडि बढ्छ। झन् तपाईँहरू युवाहरू हुनुहुन्छ, युवाहरूमा त त्यो उत्साह हुने नै हो। तपाईँहरूको उत्साहलाई म धन्यवाद भन्न चाहन्छु, तपाईँहरूको जागरणलाई धन्यवाद भन्न चाहन्छु। अब गीत पनि नयाँ नयाँ बन्दै जान्छन्। गीतमा पनि हामीले अब बिस्तारै मान्छे खोज्नुपर्ने दिन त्यति रहँदैन, पार्टी खोजिरहनु पर्ने दिन पनि रहँदैन। पार्टी पनि एमाले नै हो भनेर मैले अघि भने नेपालगञ्जमा मात्रै 4500 मान्छे प्रवेश गरिसकेका थिए। पार्टी पनि अब खोजिरहनु पर्दैन, नेकपा एमाले छ भन्ने। मैले पूर्वार एउटा गीत बनाएको थिएँ, के होला राष्ट्रियता, के होला लोकतन्त्र, के होला भन्दा मैले एउटा गीत बनाएको थिएँ, धन्दा नमान नेकपा एमाले यहाँ छँदैछ, नेकपा एमाले छँदैछ। त्यसकारण धन्दा मान्नु पर्दैन, राष्ट्रियताको सवाल होस्, जुनसुकै सवाल होस्। योगीजीले पोहोर गीत गाउनुभयो, म पनि बसिराखेकै थिएँ श्रोता भएर। यही गीत गाउनुभयो उहाँले, छोडेर काम सारा एउटा काम रोजिरहेछु म, एउटा मान्छे खोजिरहेछु यही। पछि योगीजी गएर दर्शक दीर्घामा बस्नुभयो अनि मैले योगीजीलाई भने, योगीजी तपाईँलाई म आज मान्छे चिनाइदिन्छु र योगीजीको गीतमा दोहोऱ्याउन फेरि चाहन्छु कि तपाईँहरूलाई पनि म त्यो भन्न चाहन्छु, तपाईँहरू हरेकलाई म योगीजीले खोजेको मान्छे चिनाइदिन चाहन्छु। योगीजीले खोजेको मान्छे अरू कोही होइन, तपाईँभन्दा पछाडि बस्ने मान्छे हुनुहुन्छ नि, तपाईँभन्दा पछाडि बस्ने मान्छेभन्दा ठ्याक्क अगाडि बसेको मान्छे त्यही हो देश बनाउने। तपाईँभन्दा अगाडिको रोमा बसेको छन् नि एकजना मान्छे, हो त्योभन्दा ठ्याक्कै पछाडि बसेको मान्छे त्यही योगीजीले खोजेको मान्छे। तपाईँभन्दा दाहिनेपट्टि हुनुहुन्छ एकजना मान्छे, त्योभन्दा देब्रेपट्टिको मान्छे नै हो योगीजीले खोजेको मान्छे। तपाईँभन्दा देब्रेपट्टि जो मान्छे बसेको छ त्योभन्दा दाहिनेपट्टि ठ्याक्कैको मान्छे, त्यही मान्छे हो देश बनाउने मान्छे। त्यसले बनायो भने देश बन्छ, त्यो रहेछ देश बनाउने मान्छे। हरेकले देश बनायो भने बन्छ, म देश बनाउँछु मेरो देश भन्ने सङ्कल्प लियो भने देश बन्छ। त्यसकारण योगीजीले यही पत्ता लगाउन खोजिरहनु भएको छ, योगीजीले बुझिसक्नुभयो। त्यसकारण उहाँमा यो गीत मात्रै गाइरहनु भएको छ उहाँ, तर उहाँ आफै हो भन्ने कुरा बुझ्नुभएको छ र जागरणका गीत गाइरहनु भएको छ। हामी हरेक हो देश बनाउने मान्छे, म हो देश बनाउने र मैले बनाउनु पर्छ, मेरो ठाउँबाट मेरो कर्तव्य मैले पालना गर्नुपर्छ, अरूले गरिदिने मैले चाहिँ पर्खिएर बस्ने, हेरेर बस्ने होइन। कहाँ पाइएला देश बनाउने मान्छे भनेर तपाईँको खेत छ भने तपाईँको खेतमा कोदालो लिएर जानुहोस्, तपाईँको पसल छ भने पसल खोलेर आफ्नो व्यवसाय चलाउनुहोस्, तपाईँको उद्योग छ भने त्यो चलाउनुहोस्। तपाईँले केही पनि गर्न सक्नुहुन्न भने एमालेलाई भोट त हाल्न सक्नुहुन्छ नि देशमा। अरू केही गर्न सकिन्न भने एमालेलाई भोट हाल्न सकिन्छ नि, एमालेलाई भोट हाल्यो कि देश बन्यो, अरू कसैले हालिदिएर हुन्छ र आफ्नो भोट आफैले हाल्नुपर्छ। देश बनाउने हो भने हरेकले आफ्नो भोट आफैले हाल्नुपर्छ, एमालेलाई हाल्नुपर्छ, चिनेकै छ सूर्य चिन्ह।
देश बनाउने को हो? नेकपा एमाले हो। साई पनि एमाले, मै पनि एमाले। देश बनाउने कसले? हामीले देश बनाउने हो। साईले बनाउनु पर्यो, मैले बनाउनु पर्यो, साईले बनाउनु पर्यो, मैले बनाउनु पर्यो, त्यही होइन? प्रिया भण्डारीले गाएको त्यही भनेर हो। अहिले देश बनाउने कसले भन्दा मैले देश बनाउँछु भनेर हरेकले सोच्नु पर्यो। हामी हरेक देश बनाउने अठोटका साथ अगाडि बढ्नु पर्यो, बढेका छौँ। अलिकति पोहोर साल निकै अप्ठ्यारो परिस्थिति आयो नेकपा एमालेका विरुद्ध। नेकपा एमाले झन्डै 2/3 ल्यायो। त्यति बेला नेकपा नाम थियो, झन्डै 2/3 ल्यायो। यस्तो सरकार चलायो, अरूले 10 वर्षमा गरेको काम वर्ष दिनमा गर्ने। अघि राजा राजेन्द्रले अलिकति भन्नुभयो, 1400 त बाटा मात्रै एमालेको सरकारले तय गरेका कार्यक्रमबाट बाटा मात्रै कटौती। नेकपा एमाले विकासको गति यसरी लग्यो, कुनै सेक्टर छैन, कुनै क्षेत्र छैन जहाँ काम नगरेको होस्। त्यसरी गति काम अगाडि बढायो। 396 अस्पताल एकैचोटि शिलान्यास गरेर देशभरि अस्पतालको दुर्गमभन्दा दुर्गम पछाडि परेका ठाउँहरूमा पनि अस्पताल, हरेक पालिकामा हेलिप्याड, 210वटा बाटा एकैचोटि शिलान्यास, रणनीतिक बाटा उद्यमै मचायो। 100 रुपियाँबाट सुरु गरेको भत्ता महिनामा 100 रुपियाँबाट सुरु गरेको थियो, दिनमा 133 रुपियाँका दरले बाँड्न थाल्यो। ज्येष्ठ नागरिकबाट सुरु गरेको थियो, शारीरिक रूपमा अशक्त अपाङ्गहरू समेतलाई पुर्यायो। परित्यक्त, बेसहारा, अभिभावकविहीन बालबालिका सबैको अभिभावक भएर नेकपा एमाले आयो। सामाजिक क्षेत्रमा त्यसै गरी काम गर्यो, विकास निर्माणको सन्दर्भमा त्यसै गरी काम गर्यो। नेकपा एमाले मात्रै यस्तो पार्टी हो जसले, विचार गर्नुहोस्, 6000 भन्दा बढी 6500 वडाहरूमा एकै दिन देशभरि अधिवेशन गर्छ। वडा अधिवेशन एकैचोटि देशभरि। अरू कसैले सोच्न सक्छ त्यो? कुनै पार्टीले सोच्न सक्छ त्यस्तो? नेकपा एमाले बाहेक अरूले सोच्नुहोस्। 753 पालिकाहरू र इलाकाहरू समेतको अधिवेशन देशभरि एकैचोटि गर्यो। 27 गते अस्ति कार्तिक 27 गते देशभरि एकैचोटि महाधिवेशनका लागि प्रतिनिधि छनौट गर्यो। नेकपा एमाले बाहेक गर्न सक्दैन, एमाले मात्रै। अरूलाई एउटा महाधिवेशन गर्न कत्रो गाह्रो परेको छ, कत्रो गाह्रो, वर्षौँ टरिसक्यो, महाधिवेशन सरेको छ, सरेको छ, सरेको छ, सरेको छ। नेकपा एमाले असोज 15, 16, 17 गते एउटा महाधिवेशन गर्यो, त्यही पनि 6347 प्रतिनिधि राखेर महाधिवेशन अस्ति। अब मङ्सिर 10, 11, 12 गते 10औं राष्ट्रिय महाधिवेशन गर्दैछ, प्रतिनिधि छानिसक्यो। यसले उठाउन पर्यो भने देश उठाउने हिम्मत राख्छ। त्यसकारण सानातिना कुरा के हुँदो रहेछ? यो पार्टी चलाउने पार्टी होइन, देश चलाउने पार्टी हो। त्यसकारण पार्टी चलाउनु त कुन सा ठुलो कुरो भयो? यो त देश चलाउने पार्टी। अखिल चलाउने मात्रै होइन, अखिल युवा विद्यार्थीहरू चलाउने सङ्गठन हो। अखिल चलाउने मात्रै होइन, यसले त युवाहरूसँग सम्बन्धित सम्पूर्ण सांस्कृतिक पक्षहरू, कलाका क्षेत्रहरू, गायनका क्षेत्रहरू, वाद्यवादनका क्षेत्रहरू, अरू विभिन्न क्षेत्रहरू, अनेकका यस्ता कार्यक्रमहरू राख्नुहोस्, प्रतियोगिता पनि गर्नुहोस्, गराउनुहोस्, विभिन्न प्रकारका गतिविधिहरू हरेक क्षेत्रलाई हामीले अगाडि बढाउनु पर्दछ। हरेक क्षेत्र, सामाजिक जीवनका हरेक क्षेत्र हाम्रा हुन्। म धन्यवाद भन्न चाहन्छु अखिललाई। अखिलले यस प्रकारको अत्यन्तै, राजा राजेन्द्रले पनि भन्नुभयो, असाध्यै अनुशासित, कहिले कहिले हरेकपल्ट वान्स मोर वान्स मोर भन्ने चाहिँ अलिक बानी परेछ है क्या हो जस्तो लाग्यो। वान्स मोर भने पनि म चाहिँ फेरि बोल्नेवाला छैन।
बोलिसकेपछि फेरि वान्स मोर भनेर बानी पराएर रहेछ, फेरि वान्स मोर भन्नुभयो भने त म त हिँडिसक्छु। खैर, युवाहरूमा त्यो जोस हुनुपर्छ, धन्यवाद भन्छु म। कलाकारहरूलाई उत्साहित गर्नुपर्छ, प्रोत्साहित गर्नुपर्छ, धन्यवाद भन्छु म। तपाईँहरूले कलाकारहरूलाई क्ल्यापिङ दिनुपर्छ, वान्स मोर भन्नुपर्छ, तब उहाँहरूको मनोबल बढ्छ कि म कलाकारहरूको आँट साहस सबै कुरा तपाईँहरूको क्ल्यापिङ र तपाईँहरूको हुटिङ, तपाईँहरूको वान्स मोर त्यही हो। त्यसैले उहाँहरूलाई अझ बढी ऊर्जा दिन्छ। तपाईँहरूले ऊर्जा दिएकोमा खुसी व्यक्त गर्छु, धन्यवाद भन्छु सबै कलाकारको तर्फबाट। उहाँहरूले अलिक छोटो भन्न पाउनुभयो, मसँग समय अलिक छँदैछ, के भयो तपाईँहरू चटपटाउनु भएको छैन, त्यसो भएर ढुक्कै छ। त्यसो भनेर अब म लामो भाषण दिइरहनेवाला छैन। तपाईँहरूको धैर्यतालाई सलाम भन्छु। अखिल जस्तो तपाईँहरूको व्यवहार देखियो, तपाईँहरूको अनुशासनलाई धन्यवाद भन्छु। अखिल जस्तो तपाईँहरूको व्यवहार देखियो। गैर अखिल पनि हुनुहुन्छ होला, आखिर प्रडक्ट उस्तै उस्तै होला। अलिकति केही केही कुरा नमिलेको पनि देखियो। अखिलका पूर्व अध्यक्ष सबै नाचेको देखिएन, कोही कोही चाहिँ ननाचेको पनि देखियो। अर्को कार्यक्रममा चाहिँ अखिलका पूर्व अध्यक्ष फेरि घरै बस्नु होला नि, नाच्नुपर्छ, त्यो नगर्नु होला, यहाँ आउनु होला। अर्कोपल्ट चाहिँ पूर्व अध्यक्षहरू सबैलाई एउटा चाहिँ आइटमै त्यो राख्नुहोस्, सबै नाच्नु। म चाहिँ ढुक्क छु, किनभने म पूर्व अध्यक्ष होइन। खैर, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। कलाकार साथीहरू जो उत्साहका साथ उहाँहरूले आफ्नो प्रस्तुति दिनुभयो त्यसका लागि धन्यवाद छ। आयोजकहरूलाई धन्यवाद। तपाईँहरू दर्शक मात्रै होइन, श्रोता मात्रै होइन, सहभागी। तपाईँहरूले त गाउन पनि यता गाउँदा त्यता पनि गाउनुभयो, यता गाउँदा त्यता नाच्नु समेत भयो, यता नाच्दा त्यता नाच्नुभयो, यता ननाच्दा पनि त्यता नाच्नुभयो भने तपाईँहरू दर्शक होइन, सहभागी हुनुभएको छ। सबै सहभागी साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। मलाई यहाँ आमन्त्रण गर्नुभयो, कुरा भन्न भनिदिनु भयो, मैले दुई चारवटा कुरा तपाईँहरूसँग राखेँ। तपाईँहरू सबैमा शुभ रहोस्, धेरै धेरै शुभकामना, धन्यवाद।
धेरै धेरै धन्यवाद। कलाकारलाई माया गर्ने, जनतालाई माया गर्ने, देशलाई माया गर्ने पूर्व प्रधानमन्त्री अध्यक्षज्यू। र अब अर्को पटक चाहिँ ठाकुर दाईको पनि डान्स हेर्न पाइने भयो, नवीना दिदीको अघि नै हेरेका थियौँ। र यो कार्यक्रम आयोजना गर्ने र कलाकारहरू निर्धारण गर्ने क्रममा अखिलका इन्चार्ज खिमलाल भट्टराईज्यूले हामीप्रति देखाउनु भएको विश्वासको लागि पनि धन्यवाद। र सिङ्गो अनुराग टिम, त्यसै गरी।